आजको चलचित्र चाहिँ एकदम नै युनिक कन्सेप्टको रहेको छ। यो फिल्म हामीले पुरै एउटा कुकुर जसको नाम छ इन्डी, उसको पर्सपेक्टिभबाट हेर्नेछौँ। एउटा लोयल साथी, एउटा ठूलो घर र घरभित्र लुकेको अन्ध्यारो रहस्य जुन हामीले फिल गर्न सक्दैनौँ तर इन्डीले गर्न सक्छ। कहानीको सुरुवातमा टड अनि उसको कुकुर इन्डी सँगै लिभिङ रुममा हुन्छन्। टडको फोनमा भने लगातार उसको दिदी वीराको कल आइरहेको हुन्छ, तर टडले कल उठाउन सकिरहेको हुँदैन। उसको कुकुर इन्डीले भने कोठाको कुनामा केही देखेको जस्तो गरी हेरिरहेको हुन्छ। अचानक टडको मुखबाट ब्लिडिङ भएर फोनमाथि खस्न थाल्छ। त्यतिकैमा उसको दिदी वीरा आइपुग्छिन् अनि टडको अवस्था देखेपछि तुरन्तै एम्बुलेन्स बोलाइहाल्छिन्। टडलाई भने क्रोनिक लङ डिजिज हुँदा रहेछ। इन्डीलाई भने टडले सानैदेखि पालेको भएर टडले इन्डीलाई धेरै माया गर्ने हुन्छ। त्यही भएर जहाँ गए पनि टडले इन्डीलाई सँगै लैजाने हुन्छ। टडको अस्पतालमा ट्रिटमेन्ट चलि नै रहेको भए तापनि उसको स्वास्थ्यमा भने सुधार आएको नै हुँदैन। उसको दिदी वीरा पनि उसको स्वास्थ्यलाई लिएर धेरै नै कन्सर्न भइसकेकी हुन्छिन्। टडलाई भने आफ्नो स्वास्थ्यमा सुधार नआएको देखेर दिक्क लागिसकेको हुन्छ। त्यसैले उसले सहरदेखि टाढा गई एकान्तको जीवन जिउँछु, त्यसो गरे आफ्नो बिग्रिँदै गएको स्वास्थ्यमा पनि केही सुधार पो आइहाल्छ कि भन्ठानी उसले आफ्नो बितेको हजुरबुवाको टाढा जंगलमा रहेको फार्ममा आफ्नो कुकुर इन्डीलाई सँगै लिइजान्छन्। तर उसको दिदी वीराले टड हजुरबुवाको फार्ममा बस्न गएको थाहा पाएपछि उनी झनै सुर्ताउँछिन्। उसले टडलाई भन्छिन् कि त्यो फार्म हन्टेड छ अनि उनीहरूको हजुरबुवाको मृत्यु पनि त्यही हन्टेड फार्मले गर्दा भएको थियो भनेर वीराले टडलाई भन्छिन्। तर टडले वीराको कुरामा अलिकति पनि विश्वास नै गर्दैन। तर अनौठो कुरा चाहिँ के हुन्छ भने त्यहाँ आएको देखिन कुकुर इन्डीले भने कालो छाया माटै माटो भएको कंकालको आकृतिहरू देखि नै रहेको हुन्छ। त्यहाँ गएको केही दिनपछि टडले इन्डीलाई लगी जंगलमा यताउता घुमिरहेको बेला टडको हजुरबुवाको ओल्ड नेबर रिचर्डसँग भेट हुन्छ अनि उसले टडलाई यहाँ ठाउँ ठाउँमा मैले फक्सको लागि ट्र्याप लगाएको छु, त्यसैले तिमीले तिम्रो कुकुरलाई जंगलमा लिएर आउँदा सतर्क हुनु है भन्छ। त्यसपछि टडलाई तिम्रो हजुरबुवाको लास पनि मैले नै भेटेको हो, तर अचम्म लाग्दो कुरा के हो भने तिम्रो हजुरबुवाको घरपालुवा कुकुर ब्यान्डिट भने त्यही बेलादेखि मिसिङ छ भनेर टडलाई सुनाउँछ। उसको दिदी वीराले भने बारम्बार टडलाई सहर फर्क भनेर भनि नै रहेकी हुन्छिन्, तर टडले वीराको कुरा मानि नै रहेको हुँदैन। एक दिन टडले इन्डीलाई घरमै छाडी जचाउन भनी अस्पताल जान्छ। त्यसरी टड गएको देखेपछि इन्डी आत्तिएर कराउन थाल्छ र झ्यालमा बसेर टड कहिले फर्किन्छ भनेर उसको बाटो हेरि नै बस्छ। रात पर्छ तर टड घर आइपुग्दैन। टडलाई कुरिरहेको इन्डीले एक्कासी तल भेन्टबाट अर्को कुकुर कराएको आवाज सुन्छ। त्यसपछि उसले त हजुरबुवाको हराएको कुकुर ब्यान्डिटलाई माथि अपस्टेयर्स जाँदै गरेको देख्छ। इन्डी पनि उसको पिछा गर्दै जान्छ अनि माथि रहेको वार्डरोबमा ब्यान्डिटले लगाउने ब्यान्डाना भेट्छ। इन्डीले त्यो ब्यान्डाना तान्न खोज्छ, तर त्यही बेला हिलो माटो लागेको कंकाल भएको हात आएको देखि इन्डी त्यहाँबाट भाग्छ अनि गएर बेडमुनि लुक्छ। ठ्याक्कै त्यही बेला टड घर आइपुग्छ। टडको त झनै स्वास्थ्य पहिलाको भन्दा बढी बिग्रिँदै गएको हुन्छ। धेरै नै गाह्रो भइरहेको भएर टड घर आउन साथ बेडमा पल्टिहाल्छ। इन्डी टडको नजिक आउन खोज्छ, तर धेरै नै गाह्रो भइरहेको भएर उता जाऊ भनेर इन्डीलाई टडले गाली गर्छ। त्यसपछि दुखी भएर इन्डीले भुइँमा बसी टडलाई सुतेको हेरी बस्छ। अघि न त्यसरी कंकाल हात देखेको हुनाले इन्डी आत्तिरहेको हुन्छ। त्यसैले बेला बेला आत्तिएर पछाडि हेरिरहेको पनि हुन्छ। सपनामा पनि इन्डीले उही डरलाग्दो कंकाललाई उसको नजिक आउँदै गरेको देखि ऊ बिउजिन्छ। बिउजिएर हेर्दा भने हिलो सरीको पाइला इन्डीले देख्छ अनि त्यसपछि त्यही पाइला पछ्याउँदै जाँदा उसले त टडलाई डरलाग्दो पारामा टाउको ठोक्काउँदै गरेको देखि डराउँदै कराउँछ अनि गएर टडको हातलाई चाट्छ। त्यसपछि बल्ल टड होसमा आउँछ। बिस्तारै कुरा बुझ्दै जाँदा भने साँच्चै नै वीराले भनेको कुरा त सही हुँदो रहेछ। उनीहरूको हजुरबुवाको फार्म साँच्चैमा नै हन्टेड हुँदो रहेछ। टडले थाहा पाउन नसके पनि उसको कुकुर इन्डीलाई भने त्यहाँ भएको नराम्रो शक्तिले दुःख दिनै रहेको हुन्छ। उसलाई त तर्साइ नै रहेको हुन्छ। सहरदेखि टाढा शान्त जीवन जिउँछु, साथै आफ्नो बिग्रिँदै गएको स्वास्थ्यमा पनि केही सुधार आइपोहाल्छ कि भन्ने आशामा गएको टडलाई भने झनै नराम्रो शक्तिले उनीमाथि हावी गरी उसलाई दिन प्रतिदिन कमजोर बनाइरहेको हुँदा रहेछ। उसलाई त पोजेस्ड गरिरहेको हुँदा रहेछ। इन्डीले भने टडको हजुरबुवालाई टड जस्तै मुखबाट रगत निकाली खोक्दै गरेको भिजन्सहरू पनि देख्ने हुन्छ। टडको हजुरबुवालाई पनि उसलाई जस्तै लङ्सको नै रोग हुँदा रहेछ। तर उसको दिदीले भने झै उनीहरूको हजुरबुवालाई पनि त्यही घरमा भएको नराम्रो शक्तिले हावी गरी कमजोर बनाई मारिदिएको हुँदा रहेछ। अब त्यो नराम्रो शक्तिले टडलाई पनि त्यसै गरी मार्न खोजिरहेको हुन्छ। टडको स्वास्थ्य झनझनै बिग्रिँदै जान्छ। सधैँ जस्तो नै रगत निकाली खोक्न थाल्छ। उसले उसको दिदी वीरा अनि कुकुर इन्डीप्रति भने धेरै नै हार्श व्यवहार गर्न थालेको हुन्छ। एक रात टड आफ्नो बेडरुममा सुतिरहेको बेला इन्डीले कालो छाया सट्टै गएको देख्छ। त्यो देखि इन्डीले पनि त्यही कालो छायाको पिछा गरी जान्छ। तल बेसमेन्टबाट भने टडले सुसुल्दै गरेको सुनि इन्डीले बेसमेन्टतिर हेर्छ। उसले त टडलाई त्यही अन्ध्यारो कुनामा देख्छ। सुसल्दै इन्डीलाई बोलाइरहेको हुन्छ। एकैछिनमा त डरलाग्दो पारामा टड माथितिर आउँछ। त्यो देखि इन्डी आत्तिन्छ अनि झसङ्ग भई बिउजिन्छ। इन्डीले त त्यो डरलाग्दो सपना देखेको हुँदा रहेछ। अनि पलङ मुनिबाट टडले इन्डीलाई भित्र तान्छ अनि हातले इन्डीलाई समाइरहेको बेला इन्डीले त टडको हातलाई त्यही उसले देखिरहने हिलो सरीको कंकालको हात पो देख्छ अनि आत्तिएर टोकिदिन्छ। टोक्ने साथ टड पो आइया भन्दै कराउन थाल्छ अनि त्यहाँबाट निस्की अर्को कोठामा जान्छ। इन्डी पनि त्यही कोठामा आउन खोज्छ, तर टडले रिसाएर नआऊ भनी इन्डीलाई आउनै दिँदैन। त्यसपछि टडको मुखबाट ब्लिडिङ हुन थाल्छ। इन्डीले त्यो कंकाललाई पनि त्यही कोठामा देख्छ। अचानक टड त भुइँमा ढल्छ। इन्डी दौडिएर टड कहाँ आउन खोज्दा त्यो एन्टिटीले ढोका बन्द गरिदिन्छ। त्यसपछि इन्डी बाथरुमको झ्यालबाट हाम फाली रिचर्ड कहाँ मद्दत माग्नु जंगलतर्फ दौडिँदै जाँदा त्यही रिचर्डले फक्सको लागि बनाएको ट्र्यापमा गई फसिन्छ। पछाडिबाट कालो मान्छे इन्डीतिर आउँदै गरेको देखाई सिन त्यही कट हुन्छ। त्यसपछि इन्डीलाई हामीले टडसँगै देख्छौँ। टडले इन्डीलाई उसलाई त्यसरी टोक्यो भनेर रिसले इन्डीलाई बाहिर डग हाउसमा नै सुत्न लगाउँछ। रातभरि इन्डी नसुतेर टडको कोठाको झ्यालतिर नै हेरिरहन्छ। टडको स्वास्थ्य भने गम्भीर भइसकेको हुन्छ, त्यसैले ऊ रातभरि सुत्न नसकी रगतसरी खोकेको खोकै हुन्छ। इन्डीले भने बाहिरबाट सबै सुनिरहेको हुन्छ अनि मायालाग्दो गरी टडको झ्यालमा नै हेरिरहेको हुन्छ। इन्डीलाई एक्कासी त्यही कालो एन्टिटीले अट्याक गर्न खोज्छ, तर लकिली इन्डीले सिक्री चुराएर त्यहाँबाट भाग्न सफल हुन्छ। इन्डीले घर बाहिरको सेलर डोर मिस्टेरियसली खुल्ला रहेको देखि त्यही भित्र पस्छ। त्यहाँ उसले टडको हजुरबुवाको कुकुर ब्यान्डिट, जो मिस्टेरियसली हराएको हुन्थ्यो, उसको कंकाल इन्डीले त्यही भेट्छ। इन्डी त्यही भित्रबाट हुँदै टड रहेको बेडरुममा जान्छ। त्यहाँ पुग्न साथ टडले इन्डीलाई समाई I'm sorry body, तर तिमी यहाँ कसरी आइपुग्यौ भन्दै सुमसुमाउँदै गर्दा टडले त आफ्नै मृत शरीरलाई बेडमा देख्छ। टड त मरिसकेको हुँदा रहेछ। उसको फोनमा भने दिदी वीराको कल आइ नै रहेको हुन्छ। त्यसपछि टडको आत्मालाई त्यही कालो कंकालले चेनले घाँटीमा बानी घिसार्दै तल बेसमेन्टमा रहेको अन्ध्यारो टनलभित्र लैजान्छ। त्यसरी कालो कंकालले टडको आत्मालाई लगेको देखि इन्डीले पनि त्यही टनलभित्र पसी टडको आत्मालाई तान्दै त्यो टनल बाहिर निकाल्छ। तर फेरि त्यही कालो कंकालले टडलाई डरलाग्दो पारामा लिन आउँछ अनि कंकालले लैजान अघि टडले इन्डीलाई आफ्नो फेथलाई एक्सेप्ट गर्दै तिमी राम्रो डग हौ, तर तिमीले मलाई यहाँबाट बचाउन सक्दैनौ भन्छ। त्यसपछि फेरि त्यही अन्ध्यारो टनलभित्र टडको आत्मालाई त्यस डरलाग्दो कंकालले लैजान्छ। टडलाई त्यसरी लगिसकेपछि पनि इन्डीले त्यही टनलतिर हेरी बसि नै रहन्छ। बिहान हुन्छ। टडको दिदी वीरा त्यहाँ आइपुग्छिन् अनि आफ्नो भाइलाई त्यसरी मरेको पाउँछिन्। रुँदै बाहिर रहेको सेलरको ढोका खोल्छिन् अनि इन्डी साथै ब्यान्डिटको कंकाललाई देखेर झनै दुखी भई रुन थाल्छिन्। त्यसपछि इन्डीलाई रुँदै बोलाउँछिन्। इन्डी जानै लागेको हुन्छ, तर उसले टनल भित्रबाट टडले सुसल्दै गरेको सुन्छ अनि पछाडि फर्की एकैछिन हेरिरहन्छ। तर इन्डीले बुझ्छ कि त्यो टड नभएर त्यहाँ बास गर्ने नराम्रो शक्तिले टडले जसरी सुसलेको भनेर बुझी इन्डी वीरासँगै जान्छ अनि चलचित्र यहीँ सकिन्छ।